नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अस्पतालमा ठुलो लफडा भएपछि प्रहरीलाई सम्हाल्न हम्बे हम्बे भयो। घटना यस्तो रहेको छ। बजेट तयारी, अर्थ मन्त्रालय रातभर जागराम। ठगीको ठुलो परिणाममा सुन र नगद सहित पक्राउ परे सीआईबीका पूर्व वरिष्ठ अधिकारी। नेपाल प्रहरीका 4 जना एसपीलाई एएसपीमा बढुवा गर्न सिफारिस। मानव अधिकार आयोग र कार्की आयोगको प्रतिवेदनमा के छ फरक, यसबारे सब जानकारी। बयानमा सुदन गुरुङले के भने, यसबारे सब जानकारी। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै गर्नुभयो यस्तो घोषणा। र सवारी दुर्घटनामा नेपाली सेनाको मृत्यु, 3 जना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अमेरिकाको केन्द्रीय गुप्तचर निकाय सीआईबीका पूर्व वरिष्ठ अधिकारी डेभिड रस ठुलो परिणाममा सुन, नगद र महँगा घडीसहित पक्राउ परेका छन्। अमेरिकी सङ्घीय अनुसन्धान ब्युरो एफबीआईले भर्जिनिया स्थित उनको निवासमा छापा मार्दा 4 करोड डलरभन्दा बढी मूल्यका 303वटा सुनका बिस्कुट बरामद गरेको जनाएको छ। प्रत्येक बिस्कुट करिब 1 किलो तौलको रहेको बताइएको छ। यसका साथै घरबाट 20 लाख डलर नगद र 35वटा महँगा सेलेक्स घडी समेत जफत गरिएको छ। अदालतमा पेश गरिएका दस्तावेज अनुसार रसले सन् 2025 नोभेम्बरदेखि 2026 मार्चसम्म सरकारी कामको खर्च भन्दै ठुलो परिमाणमा सुन र विदेशी मुद्रा लिएका थिए। त्यस्तै दर्शकबिन, रातको 12:45 बजे सिंहदरबार सुनसान थियो, तर अर्थ मन्त्रालयमा भने बत्ती निभेको थिएन। मन्त्रालयको मूल भवनबाट अर्थमन्त्री स्वर्णिम वाग्ले र कर्मचारीहरू मध्यराति मात्र बाहिर निस्के। कोही फाइल बोकेर हतारिँदैछन्, कोही मोबाइलमा कुरा गर्दै। हरेक वर्ष जेठ 15 नजिकिँदै जाँदा सिंहदरबारभित्रको माहौल फेरिन्छ। दिनभर बैठक, छलफल र चहलपहलमा व्यस्त हुने अर्थ मन्त्रालय रात परेपछि अझ बढी जागा हुन्छ। यति बेला मन्त्रालयका कर्मचारी र अधिकारीहरू अन्तिम तयारीमा जुटेका हुन्छन्। यसपटक पनि दृश्य फरक थिएन। जेठ 15 गते साँझ 4 बजे सार्वजनिक हुने नेपालको आगामी आर्थिक वर्षको बजेटको तयारीका लागि अर्थमन्त्री स्वर्णिम वाग्ले र उनको टोली एक साता अघिदेखि नै रात अबेरासम्म मन्त्रालयमा सक्रिय देखिन्थ्यो। मन्त्रालयका अधिकांश झ्यालहरू रातभर उज्यालै थिए। भित्र कर्मचारीहरू कागजात, तथ्याङ्क र योजनामाथि गहिरो छलफलमा व्यस्त देखिन्थे। मन्त्रालयका करिडोरहरूमा राति अबेरासम्म चलपल सुनिन्थ्यो। बैठक कक्षहरूमा निरन्तर छलफल चलिरहेको थियो। बजेट केवल अङ्कहरूको हिसाब होइन, यो सरकारको प्राथमिकता, जनताको अपेक्षा र देशको भविष्यसँग जोडिएको दस्तावेज हो। त्यसैले हरेक वर्ष सरकार फेरिए पनि, अनुहार फेरिए पनि बजेट लेख्ने यो दबाब र दौडधुप उस्तै रहन्छ। नयाँ सरकारसँगै नयाँ आशा जन्मिन्छ। व्यवसायी कर नीति हेर्न आतुर हुन्छन्, किसान अनुदान र राहतको अपेक्षामा हुन्छन्, युवा रोजगारी र अवसर खोजिरहेका हुन्छन् भने विकास निर्माणको गति कस्तो होला भन्ने चासो आम नागरिकमा रहन्छ।
बजेट सार्वजनिक हुने दिन नजिकिँदै जाँदा चिया पसलदेखि संसद भवनसम्म एउटै प्रश्न सुनिन्छ, यसपालिको बजेटले केही नयाँ आशा दिन्छ त? त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 17 झरैखोला स्थित पूर्व पश्चिम राजमार्गमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। दुर्घटनामा परी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 घर भई हाल नेपाली सेनाको श्री नयाँ गोरखगढ राष्ट्रिय निकुञ्ज कसरा चितवनमा कार्यरत सिपाही 26 वर्षीय दिनेश गिरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार नारायणघाटबाट कावासोतीतर्फ आउँदै गरेको बा प्र 02 016 प 9618 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको लु प्र 01 011 प 9991 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। ठक्करपछि सडकमा पल्टिएको बा प्र 02 026 प 9618 नम्बरको मोटरसाइकल चालक नेपाली सेनाका सिपाही दिनेश गिरीलाई पछाडिबाट आउँदै गरेको नम्बर नखुलेको ट्रकले ठक्कर दिएको प्रहरी उपरीक्षक खड्काले बताएका छन्। दुर्घटनामा गम्भीर चोट लागेका गिरीलाई उपचारका लागि देवचुली नगर अस्पताल दुम्कौली लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। दुर्घटनामा लु पर 01 011 प 9991 नम्बरको मोटरसाइकलका चालक रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 12 का 34 वर्षीय रोहन पन्थी, सोही मोटरसाइकलमा पछाडि सवार रूपन्देहीको तिलोतमाका नगरपालिका 16 का 25 वर्षीय अमृत आचार्य र बा प्र 02 016 प 9618 नम्बरको मोटरसाइकलमा पछाडि सवार रामेछापको मन्थली नगरपालिका 7 का 26 वर्षीय डम्बर बहादुर माझी घाइते भएको प्रहरीले जनाएको छ। घाइते माझी पनि नेपाली सेनाको श्री नयाँ गोरखगढ राष्ट्रिय निकुञ्ज कसरा चितवनमा कार्यरत सिपाही रहेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिए। त्यस्तै दर्शकबिन, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मेयर सुशीला शाहीसँगको विवादका बीच लम्कीचुवा प्रादेशिक अस्पताल उद्घाटन गर्ने क्रममा कार्यक्रम राखेपछि वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। मुख्यमन्त्री शाह आज बिहान अस्पताल उद्घाटन गर्न लम्कीचुवा आउने कार्यक्रम रहेको छ। मुख्यमन्त्री पुग्नु अघि उल्लेख्य सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। 15 शैय्याको लम्कीचुवा अस्पताल सञ्चालनको विषयमा प्रदेश सरकार र नगरपालिकाबीच सहमति बन्न सकेको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल सञ्चालनका लागि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमलेश प्रसाद यादवसहितका 3 जना कर्मचारी गत वैशाखमा पठाएको थियो। तर मेयर शाहीले अस्पताल प्रदेशलाई हस्तान्तरण नभएको भन्दै उनीहरूलाई हाजिर नगर्न भनेपछि विवाद बढेको थियो। सोही विवादका कारण गत वैशाख 30 गते अस्पतालमा तालाबन्दी समेत भएपछि लम्की क्षेत्रमा तनाव भएको थियो। प्रादेशिक अस्पताल बनाउने सबै प्रक्रिया पुरा गरेर प्रदेशले बजेट समेत विनियोजन गरिसकेको छ। तर नगरपालिकाले अस्पताल हस्तान्तरण गर्न नमान्दा विवाद भइरहेको छ। सोही क्षेत्रबाट प्रतिनिधित्व गर्ने सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र मेयर सुशीला शाह बीचको आन्तरिक द्वन्द्वका कारण समस्या सिर्जना भएको दावी गरिएको छ। अस्पतालको विषयलाई लिएर मेयर शाहीका समर्थकहरूले प्रदर्शन र अवरोध गर्न सक्ने भन्दै आज बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यस्तै दर्शकबिन, गृह मन्त्रालय बढुवा समितिको सचिवालयले नेपाल प्रहरीका 4 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा पदमा बढुवा गर्न सिफारिस गरेको छ। बुधबार बसेको बढुवा समितिको बैठकले जनमत र प्राविधिक तर्फका रिक्त पदहरूमा बढुवाका लागि नामावली सार्वजनिक गरेको हो। प्रहरी नियमावली 2071 को नियम 27 को उपनियम 4 अनुसार सो सिफारिस गरिएको समितिले जनाएको छ। जनपदतर्फ रिक्त एकजना एसपी पदका लागि जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी उपरीक्षक अमरेश चन्द बहादुर सिंहलाई बढुवा लागि सिफारिस गरिएको छ। स्वास्थ्य उपसफु चिकित्सकतर्फ एकजना एसपीमा बढुवा गर्न सिफारिस गरिएको छ। नेपाल प्रहरी अस्पताल स्त्री तथा प्रसुति तथा शाखा महाराजगञ्जमा कार्यरत डाक्टर सेवक श्रेष्ठलाई एसपी पदमा बढुवाका लागि सिफारिस गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।